हाँ।
यही है ना? क्या है नॉर्मल से दोनों है। क्या है? एनएस नहीं है ना? वो क्या बोलते बोला, ये एनएस है।
सबैमा सेवान्ने है। हामीले एउटा भिडियो बनाउँदैछौँ, किन भन्दाखेरि जो हामीले श्रीवीक गुरुङको लागि हामीले अस्ति पनि डोनेसन ड्राइभ गऱ्यौँ है, र उहाँलाई धेरै राम्रो भएर किडनी ट्रान्सप्लान्ट भइसकेर उहाँ अब घर आउनको लागि रेडी थियो है। तर बिचमा अचानकाल बिचमा भइगयो त्यस्तो एक्सिडेन्ट भएर है, उहाँको फेरि इन्फेक्सन भएर उहाँलाई फेरि अहिले उहाँ चाहिँ भेन्टिलेटरमा हुनुहुन्छ है। र उहाँलाई विशेष हामी सक्षम फाउन्डेसनबाट धेरै सहयोग गर्दथ्यौँ हामी सबै कलाकारहरू मिलेर है। तर अचानक फेरि हामीले उसको प्रोग्राम चाहिँ रोकिसकेको थियौँ, तर अचानक हिजो उसको मम्मीले फोन गरेर है उहाँलाई फेरि केही सहयोगको खाँचो हुनाले गर्दाखेरि हामीले फेरि आज लायौँ है, अस्ति लायौँ। र उहाँको टोटल खर्च अहिलेसम्म तपाईँलाई म विवरण दिन्छु यसको विषयमा है, किन भन्दाखेरि कति गयो कता हो है, यो मैले सोधेर लेखेर आएको छु उसको मम्मीलाई। टोटल डोनेसन उठाएको तपाईँको 29 लाख्स उहाँलाई उठ्न पुग्यो है। त्यसमा 29 लाखमा 22 लाख रुपियाँ उहाँले ट्रान्सप्लान्ट खर्च भयो, ट्रान्सप्लान्ट भयो। ट्रान्सप्लान्ट भइसकेर पनि उहाँलाई एउटा मेडिसिनहरू दिँदा ओर्दा यताउता गर्दा 29 लाखमा 22 लाख ट्रान्सप्लान्टमा खर्च भइसकेपछि 14 लाख अझै उहाँको दबाईको लागि लाग्ने भयो है। त्यसमा 2 लाख डिस्काउन्ट गरेर 12 लाख रुपियाँ गरिदिन्छु भन्नुभएको रहेछ डक्टरले है। त्यसको बादमा उहाँले जुन अहिले जुन क्रिटिकल अवस्था छ त्यसको लागि 4 लाख 4.5 लाखको एउटा इन्जेक्सन आउनेवाला रहेछ। त्यो इन्जेक्सन लगाइसकेर अब डक्टरसँग जब ग्यारेन्टी दिन्छ भन्दाखेरि चाहिँ हुनसक्छ हामी यहाँबाट अब ट्राई गर्छौँ, कोसिस गर्छौँ भनेर भन्दाखेरि डक्टरले भन्नुभएको रहेछ यत्रो त खर्च गरिहाल्यो र अलिक कति हदसम्म हुन्छ त्यो खर्च गरिदिनु होला भन्ने कुरा भएर चाहिँ हामीले अरू आफ्नो बुद्धिजीवीहरूलाई पनि हामीले भन्यौँ है। र उहाँहरूले पनि भन्नुभयो यो एउटा सामाजिक सञ्जालको माध्यमबाट फेरि हामीले भन्ने भन्ने कुरा गर्दाखेरि चाहिँ हामीले आज यो बाइट सानो एउटा भिडियो गर्दछौँ है। र यसमा हाम्रो डिके बमजनज्यूले पनि केही भनिदिनु होला।
सर्वप्रथम त यो जति पनि पीडित परिवार, जति पनि सङ्कटकालीनमा सहयोग गर्नुहुने सहयोगी हातहरूलाई हाम्रो माध्यमबाट धेरै धेरै धन्यवाद, आभार प्रकट गर्न चाहन्छौँ। र कुनै पनि असल कार्यमा सबै नै सहयात्री बनेर प्रत्यक्ष अप्रत्यक्ष रूपमा हजुरहरूले सहयोग गरिरहनु भएको छ। तपाईँहरूको सहयोग भनेको चाहिँ यी कलाकारका मञ्चमा एउटा प्रेरणाको एउटा खुड्किलोको हामीलाई सहयोग हामी आभास गर्छौँ। र म त कुनै प्रोफेसनल सिङ्गर त होइन, तर कुनै पनि सामाजिक असल कार्यतिर अग्रसर हुने बानी छ र कहिले पनि म टिभीमा आउने आदत पनि छैन, मलाई यो चाहना पनि छैन। तर कतिपय कुराहरू यो अन्यलताको विषयमा हामीले भन्न नै पर्छ। यी भाइहरूले बहिनीहरूले जुन प्रकारको आफ्नो कला प्रदर्शन गरेर कला माध्यमबाट सहयोगको अपिल गरिरहेका छन्, यो एकदमै समाजको निम्ति सराहनीय काम हो।
र म पनि एउटा समाजको एउटा नागरिकको हिसाबले, मानवताको हिसाबले आज उहाँसँग सम्मिलित भएर केही मेरो अभ्यासै नभएको आवाजहरूलाई पनि तपाईँहरू समक्ष पस्केर एउटा माध्यम बनेर एउटा यो आर्थिक सहयोग राशिहरू हामी उठाउने कोसिसमा छौँ, यो अभियानमा लागि परिरहेका छौँ। र जहीँ कहीँ तपाईँहरू यो माध्यमबाट तपाईँहरूले हाम्रो यो भिडियो हेर्नुहुँदैछ, सन्देश सुन्नुहुँदैछ अथवा विस्तृत विवरणहरू लिइरहनु भएको छ र कृपया तपाईँहरूले यो नकारात्मक विचार, नकारात्मक सोचहरूलाई टाढा सारेर कतिपय यहाँ कलाकारहरूलाई एउटा आलसपन उहाँहरूमा छाइरहेको मसँग उहाँहरूले साझा गर्नुहुन्छ र उहाँहरूको गुड कज हो, यो सामाजिक सेवा हो। यो सोच्नु नै ठुलो कुरा हो, सोच्नु नै ठुलो कुरा। मान्छेमा आफ्नो आफ्नो समय, आफ्नो आफ्नो जीवन, आफ्नो आफ्नो परिवेश परिस्थितिमा सबै व्यस्त भए तापनि त्यसलाई पर सारेर यी कलाकारहरूले कसैको निम्ति, कसैको एउटा सहयोगको निम्ति अथवा कसैलाई राहत पुगोस् भन्ने एउटा उद्देश्य लिएर जुन जमर्को गरेको छ र यो जमर्को एउटा नेगेटिभ नकारात्मक विचारहरू, नकारात्मक सुसमाचारहरू तपाईँहरूले नफैलाइदिनुहोस्। यो किन भने भन्दाखेरि चाहिँ विगत दिनहरूमा यस्तै गुनासोहरू आए, यो पैसा कहाँ उठ्छ, कहाँ लान्छ, कसरी उठाउँछ, यो विस्तृत जानकारी गर्नुको लागि उहाँहरूसँग समय उपलब्ध पनि छैन। र सोझै तपाईँहरूले जसको निम्ति यो हामीले सहयोगको कार्यहरू गरिरहेका छौँ, सोझै तपाईँहरूले त्यो बिमारी परिवारसँग पनि सम्पर्क राखिदिन सक्नुहुन्छ। र तपाईँहरूको मैले अघि पनि भने प्रत्यक्ष अप्रत्यक्षको सहयोग त हामीसँग छँदैछ, तर यी कलाकारहरूको उहाँहरू एउटा उहिलेदेखि चिनेको यहाँ सिङ्गर बहिनी हुनुहुन्छ, उहाँहरू प्रोफेसनल सिङ्गर राजु भाइ अहिले नयाँ सिङ्गर आउनु भएको छ। यसै गरी शङ्कर राई भाइ उहाँ पनि एउटा सिङ्गरै हुनुहुन्छ र उहाँहरू जस्तो एउटा राम्रो राम्रो ठुलो ठुलो मञ्चमा उहाँहरूले आफ्नो कलालाई प्रदर्शन गर्ने व्यक्तित्वहरू, कलाकारहरू आज यो सडकमा आएर एउटा कसैको वेलफेयरको लागि एउटा कदम उठाउँछ भने साँच्चै नै हामीले उहाँहरूलाई एउटा हाम्रो तर्फबाट नैतिक जिम्मेवारी सोचेर एउटा प्रेरणाको रूपमा उहाँहरूलाई हौसला दिने काम हाम्रो पनि बन्छ। र म तपाईँहरूलाई आग्रह गर्छु, उहाँ नानी मात्रै होइन, यस्तो असहायहरू अथवा रोगले पीडित जति पनि रोगीहरू छन् अथवा कुनै पनि सङ्कटकालीनको समयमा, त्यसै पनि हामी दार्जिलिङका मानिसहरू एकदमै संसारमा, अस्ति मैले मेरो सामाजिक सञ्जालमा पनि भन्दै थिएँ, हामी जस्तो उदार अनि ठुलो विचार, चौडादार छाती भएको संसारमा कहीँ पनि छैन। जहाँ चाहिँ हामीले एउटा आशाको पोका, आशाको आग्रहहरू बिछाउँदा साँच्चै नै यहाँका मानिसहरू एकदमै अग्रसर हुन्छन्। यो चाहिँ हामीले एकदम किटान गरेर नै भन्नुपर्छ। हामी जस्तो, हाम्रो जातिहरू जस्तो एकदमै ठुलो विचारको चाहिँ कहीँ पनि छैन संसारमा। किनभने म यो सामाजिक सेवामा नै लिप्त छु, मेरो तितो अनुभवहरू थुप्रै छन्।